चिनियाहरूले तिब्बतलाई कसरी कब्जा गरे र यो ऐतिहासिक घटनाले तिब्बतको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र भौगोलिक संरचनालाई पूर्ण रूपमा परिवर्तन गर्यो। सन् 1950मा चिनिया कम्युनिस्ट सरकारले तिब्बतलाई आफ्नो नियन्त्रणमा लियो, जसलाई चीनले शान्तिपूर्ण मुक्ति भन्छ, तर तिब्बतीहरू र अन्तर्राष्ट्रिय समुदायले यसलाई आक्रमण र कब्जाको रूपमा लिन्छन्। यहाँ तिब्बतको कब्जा, त्यसका कारणहरू, प्रक्रिया र प्रभावहरूको विस्तृत विवरण प्रस्तुत गरिएको छ। ऐतिहासिक पृष्ठभूमि। तिब्बतको इतिहास 2000 वर्षभन्दा पुरानो छ। सातौं शताब्दीमा राजा स्रङचन गम्पोले तिब्बतलाई एकीकरण गरे र त्यस समयमा तिब्बत एक स्वतन्त्र शक्तिशाली राष्ट्र थियो। सन् 821-822मा तिब्बत र ताङ वंशको चीन बीच शान्ति सन्धि भएको थियो, जसले दुवैलाई समान हैसियतको राष्ट्रको रूपमा मान्यता दिएको थियो। 13औं शताब्दीमा मंगोलहरूको प्रभावमा तिब्बत आयो, तर यो सम्बन्ध धार्मिक र संरक्षणको रूपमा थियो, न कि पूर्ण नियन्त्रणको। सन् 1720मा चिङ वंशले तिब्बतमा प्रभाव जमायो, तर तिब्बतको आन्तरिक शासन स्वायत्त रह्यो। सन् 1911मा चिङ वंशको पतनपछि 13औं दलाई लामाले तिब्बतको स्वतन्त्रता घोषणा गरे र सन् 1912देखि 1950सम्म तिब्बत वास्तविक रूपमा स्वतन्त्र रह्यो। तिब्बतसम्म आफ्नो झण्डा, मुद्रा, पासपोर्ट र सेना थियो र सन् 1947मा नयाँ दिल्लीको एसियाली सम्बन्ध सम्मेलनमा तिब्बतले स्वतन्त्र राष्ट्रको रूपमा भाग लिएको थियो। चिनिया आक्रमणका कारणहरू। सन् 1949मा माओत्से तुङको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले चीनमा सत्ता कब्जा गरेपछि तिब्बतलाई आफ्नो नियन्त्रणमा ल्याउने नीति बनायो। यसका मुख्य कारणहरू निम्न छन्। रणनीतिक महत्व। तिब्बत भारतसँगको सीमामा अवस्थित छ र यसले चीनको दक्षिण पश्चिमी सीमालाई सुरक्षित बनाउँथ्यो। तिब्बतलाई नियन्त्रणमा लिनुले भारतसँगको रणनीतिक बफर जोन प्रदान गर्थ्यो। प्राकृतिक स्रोत। तिब्बतमा खनिज, जडीबुटी र जलस्रोत प्रशस्त छन्, जुन चीनको आर्थिक विकासका लागि महत्त्वपूर्ण थियो। वैचारिक कारण। कम्युनिस्टहरूले तिब्बतलाई सामन्ती धार्मिक समाज मानेर मुक्ति दिने बहानामा आक्रमण गरे। उनीहरूले तिब्बतको परम्परागत शासनलाई पछौडे ठान्थे। ऐतिहासिक दाबी। चीनले तिब्बतलाई युआन र चीन वंशको समयदेखि आफ्नो हिस्सा भएको दाबी गर्छ, यद्यपि यो दाबी तिब्बती र अन्तर्राष्ट्रिय इतिहासकारहरूले अस्वीकार गर्छन्। आक्रमण र कब्जाको प्रक्रिया। सन् 1949मा चीनसँग तिब्बतको वार्ता सुरु भयो, तर उसको तीन बुँदे प्रस्ताव थियो। तिब्बतले चीनको हिस्सा भएको स्वीकार गर्नुपर्ने, रक्षा र विदेश नीति चीनको हातमा हुने र तिब्बतको आन्तरिक शासन स्वायत्त रहने। तिब्बतले यो प्रस्ताव अस्वीकार गर्यो, किनभने तिब्बत स्वतन्त्र राष्ट्र थियो। सैन्य आक्रमण। सन् 1950 अक्टोबर 7मा 40,000 चिनिया जनमुक्ति सेनाले तिब्बतको पूर्वी खाम प्रान्तमा आक्रमण गर्यो। तिब्बतको सानो र कमजोर सेनाले प्रतिरोध गर्न सकेन। अक्टोबर 19मा चिनिया सेनाले चाम्दो कब्जा गर्यो, जहाँ 3000 तिब्बती सैनिकलाई बन्दी बनाइएको थियो र कम्तीमा 180 मारिएका थिए। 17 बुँदे सम्झौता। सन् 1951 मे 23मा चिनिया दबावमा तिब्बती प्रतिनिधिहरूले बेजिङमा 17 बुँदे सम्झौतामा हस्ताक्षर गरे। यो सम्झौता तिब्बती सरकारको पूर्ण सहमति बिना र दबावमा गरिएको थियो र 14औं दलाई लामाले पछि यो सम्झौतालाई दबावमा हस्ताक्षर गरिएको भन्दै अस्वीकार गरे। सम्झौताले तिब्बतलाई चीनको हिस्सा बनायो, तर आन्तरिक स्वायत्तता, धर्म र संस्कृतिको संरक्षणको वाचा गरेको थियो। लाहासाको कब्जा। सन् 1951 अक्टोबरमा चिनिया सेनाले लाहासा प्रवेश गर्यो र तिब्बतलाई पूर्ण रूपमा नियन्त्रणमा लियो। यस प्रक्रियालाई चीनले शान्तिपूर्ण मुक्ति भन्यो, तर तिब्बतीहरूले यसलाई आक्रमण र कब्जाको रूपमा लिए। राजनीतिक प्रभाव। तिब्बती सरकारको अन्त्य। 17 बुँदे सम्झौताले तिब्बती सरकारलाई सीमित स्वायत्तता दिएको भए पनि चीनले बिस्तारै पूर्ण नियन्त्रण कायम गर्यो। सन् 1959मा तिब्बती विद्रोहपछि दलाई लामा भारतमा निर्वासित भए र तिब्बती सरकारको गान्देन फोद्राङ शासन समाप्त भयो। तिब्बत स्वायत्त क्षेत्र। सन् 1965मा चीनले तिब्बत स्वायत्त क्षेत्र TAR स्थापना गर्यो, तर यो नाममात्रको स्वायत्त थियो। वास्तविक शक्ति चिनिया कम्युनिस्ट पार्टीको हातमा रह्यो। आन्तरिक मान्यता। तिब्बतले सन् 1950मा संयुक्त राष्ट्रसङ्घमा सहयोग माग्यो, तर भारत र बेलायतको उदासीनताले कुनै समर्थन प्राप्त भएन। हाल कुनै पनि राष्ट्रले तिब्बतलाई स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिँदैनन्, तर तिब्बती निर्वासित सरकारले स्वतन्त्रताको माग जारी राखेको छ। आर्थिक प्रभाव। चीनले तिब्बतका खनिज, जंगल र जलस्रोतको दोहन गर्यो। तिब्बतको अर्थतन्त्रलाई चिनिया बजारसँग जोडियो र स्थानीय कृषिलाई सामूहिकीकरण गरियो, जसले तिब्बती किसानहरूलाई गरिब बनायो। पूर्वाधार विकास। चीनले रेलमार्ग, सडक र विमानस्थलहरू निर्माण गर्यो, तर यी मुख्यतया चिनिया सेना र हान चिनिया बसाइसराईका लागि थिए। तिब्बतीहरूले यो सुविधाबाट कम लाभ पाए। आर्थिक असमानता। सन् 1960-62को महान चिनिया अनाकालमा तिब्बतमा 3,40,000 मानिसहरू भोकमरीले मरेका थिए। चिनिया नीतिहरूले तिब्बती अर्थतन्त्रलाई कमजोर बनायो। सामाजिक र सांस्कृतिक प्रभाव। सांस्कृतिक विनाश। सन् 1950को दशकदेखि सांस्कृतिक क्रान्तिसम्म चीनले 6200 मध्ये 11 बाहेक सबै तिब्बती गुम्बाहरू ध्वस्त गर्यो। तिब्बती भाषा, धर्म र परम्पराहरूलाई दबाइयो। हान बसाइसराई। चीनले हान चिनियाहरूलाई तिब्बतमा बसायो, जसले तिब्बती जनसङ्ख्यालाई अल्पसंख्यक बनायो। सन् 1949मा तिब्बतमा 48% हान चिनिया थिए, तर हाल यो 54% पुगेको छ। धार्मिक दमन। तिब्बती बौद्ध धर्मलाई कम्युनिस्ट विचारधारासँग सिनिसाइज गर्न बाध्य गरियो। दलाई लामाको फोटो राख्नेलाई जेल हालियो र पञ्चेन लामाको पुनर्जननमा चीनले हस्तक्षेप गर्यो। विद्रोह र दमन। सन् 1959 मार्च 10मा लाहासामा 3 लाख तिब्बतीहरूले दलाई लामाको सुरक्षाका लागि प्रदर्शन गरे, तर चिनिया सेनाले यसलाई क्रूर रूपमा दबायो, जसमा 87,000 तिब्बतीहरू मारिएका थिए। जीवनशैलीमा प्रभाव। परम्परागत जीवनको अन्त्य। तिब्बतीहरूको खानपान, पहिरन र धार्मिक अभ्यासहरूमा चिनिया प्रभाव बढ्यो। गुम्बाहरूको विनाशले तिब्बतीहरूको आध्यात्मिक जीवन प्रभावित भयो। शिक्षा र भाषा। तिब्बती भाषालाई चिनिया भाषाले विस्थापित गर्यो र तिब्बती बालबालिकाहरूलाई चिनिया स्कुलहरूमा पढ्न बाध्य गरियो, जसले तिब्बती संस्कृतिको निरन्तरता खतरामा पर्यो। आधुनिकता। चिनिया शासनले बिजुली, सडक र स्वास्थ्य सेवाहरू ल्यायो, तर यी सुविधाहरू मुख्यतया चिनिया बसोबासकर्ताहरूका लागि थिए। तिब्बतीहरूले सीमित लाभ पाए। अन्तर्राष्ट्रिय प्रतिक्रिया। संयुक्त राष्ट्रसङ्घ। सन् 1950मा तिब्बतले संयुक्त राष्ट्रसङ्घमा सहयोग माग्यो, तर भारत र बेलायतको उदासीनताले कुनै कारवाही भएन। सन् 1959 र 1960मा संयुक्त राष्ट्रसङ्घले चीनको मानव अधिकार उल्लङ्घनको निन्दा गर्यो, तर कुनै ठोस कदम चालिएन। दलाई लामाको निर्वासन। सन् 1959मा दलाई लामा भारतको धर्मशालामा निर्वासित भए, जहाँ उनले तिब्बती निर्वासित सरकार स्थापना गरे। उनले सन् 1989मा नोबेल शान्ति पुरस्कार प्राप्त गरे। मानव अधिकार चिन्ता। अन्तर्राष्ट्रिय समुदायले तिब्बतमा मानव अधिकार उल्लङ्घनको आलोचना गर्छ, तर कुनै पनि राष्ट्रले तिब्बतलाई स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिँदैन। निष्कर्ष। चीनले तिब्बतलाई सैन्य बल, दबाव र 17 बुँदे सम्झौता मार्फत कब्जा गर्यो, जसलाई तिब्बती र अन्तर्राष्ट्रिय समुदायले गैरकानूनी मान्छन्। यसले तिब्बतको स्वतन्त्रता, संस्कृति र पहिचानलाई नष्ट गर्यो, तर तिब्बतीहरूले आफ्नो स्वतन्त्रताको मागलाई जारी राखेका छन्। चिनिया शासनले तिब्बतमा आधुनिकता ल्यायो, तर सांस्कृतिक दमन र हान बसाइसराईले तिब्बती जीवनशैलीलाई गहिरो असर पुर्यायो। यो घटनाले अन्तर्राष्ट्रिय समुदायलाई राज्यको अखण्डता र मानव अधिकारको रक्षाको महत्व सिकाउँछ।